नागपञ्चमी श्रद्धा, शास्त्र र प्रकृतिप्रतिको सम्मान। विक्रम सम्वत 2083 साल भदौ 1 गते सोमबार श्रावण शुक्ल पक्षको पञ्चमी अर्थात् नागपञ्चमी। आउनुहोस् नागपञ्चमी सम्बन्धी जानकारी लिगौँ। नागपञ्चमी केवल सर्पको पूजा गर्ने दिन मात्र होइन, यो हाम्रो सनातन संस्कृतिले प्रकृति, प्राणी र जीवन चक्रप्रति कृतज्ञता व्यक्त गर्ने एउटा सुन्दर पर्व पनि हो। श्रद्धा र विश्वासका साथ मनाइने यस पर्वमा नागदेवताको पूजा गर्दा घरमा सुख, शान्ति र समृद्धि प्राप्त होस्, सर्प भयबाट रक्षा होस् र प्रकृतिका सबै जीवप्रति हाम्रो करुणा जागृति होस् भन्ने मङ्गलमय भाव राखिन्छ। नेपाली पात्रो अनुसार यस वर्ष विक्रम सम्वत 2083 भदौको 1 गते सोमबार नै श्रावण शुक्ल पञ्चमी अर्थात् नागपञ्चमी परेको छ। नागलाई किन पूजा गर्ने त? सनातन धर्ममा नाग केवल एउटा सरीसृप प्राणी मात्र होइनन्, उनीहरूलाई देवत्व, शक्ति, संरक्षण र प्रकृतिको प्रतीकका रूपमा पनि हेरिएको छ। भगवान विष्णुको शय्याका रूपमा अनन्त शेषको वर्णन पाइन्छ। भगवान शिवको आभूषणका रूपमा वासुकी नागको स्मरण गरिन्छ। समुद्र मन्थनमा देवता र दानवले मन्दराचललाई मदानी बनाएर वासुकीलाई नेति अर्थात् डोरीका रूपमा प्रयोग गरेको कथा पुराणहरूमा प्रसिद्ध छ। यसरी नागको सम्बन्धमा केवल भयसँग होइन, देवत्व र संरक्षणसँग पनि जोडिएको छ। वासुकी र समुद्र मन्थन। समुद्र मन्थनको प्रसङ्गमा वासुकी नागले अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्। देवता र दानवहरूले अमृत प्राप्तिका लागि समुद्र मन्थन गर्दा वासुकीलाई रन्जु अर्थात् डोरीका रूपमा प्रयोग गरे। यसले एउटा गहिरो सन्देश के दिन्छ भने जसलाई हामी भयको दृष्टिले मात्र हेर्छौँ, त्यही प्रकृतिको शक्ति सही रूपमा परिचालन हुँदा सम्पूर्ण जगतको कल्याणमा सहायक बन्न सक्छ। नाग र भगवान शिव। भगवान शिवको कण्ठमा वासुकी नाग विराजमान रहेको स्वरूप हामीले सबैले देखेका छौँ। शिवको कण्ठमा नाग हुनुको सन्देश के हुन सक्छ? जसले भय उत्पन्न गर्छ त्यसैलाई नियन्त्रण र धारण गर्ने सामर्थ्य नै शिव तत्त्व हो, शिव हो, शिव नै कल्याण हो। नाग भयको प्रतीक हो भने शिव अभयको प्रतीक हुन्। त्यसैले नाग र शिवको सम्बन्धले हामीलाई भयमाथि विजय, विषयमाथि नियन्त्रण र प्रकृतिप्रति सम्मानको शिक्षा दिन्छ। नागपञ्चमीसँग जोडिएको सबैभन्दा प्रसिद्ध पौराणिक प्रसङ्ग राजा जन्मेजयको सर्पयज्ञ र आस्तिक ऋषि हो। राजा परीक्षितको तक्षक नागको विषबाट मृत्यु भएपछि उनका पुत्र जन्मेजयले नागवंशको विनाश गर्ने उद्देश्यले सर्पयज्ञ आरम्भ गरे। यज्ञाग्निमा असंख्य नागहरू आएर मर्न थाले। त्यस समयमा आस्तिक ऋषि यज्ञस्थलमा पुगे। जन्मेजयले उनलाई भिक्षा माग्न आग्रह गरे। आस्तिकले धन सम्पत्ति वा अरू कुनै पनि वस्तु मागेनन्। उनले प्रतिज्ञा गराएर सर्पयज्ञ रोक्नु भनी मागे। महाभारतको आदि पर्व आस्तिक पर्वमा आस्तिकले जन्मेजयसँग यज्ञ रोक्न आग्रह गरेको प्रसङ्ग स्पष्ट रूपमा वर्णित छ। अन्ततः जन्मेजयले आस्तिकको कुरा स्वीकार गरे र सर्पयज्ञ रोकियो। महाभारतमा त्यसपछि नागहरूले आस्तिकप्रति कृतज्ञता व्यक्त गरेको तथा उनको स्मरण गर्ने यानि कि आस्तिक ऋषिको स्मरण गर्ने मानिसलाई पनि सर्प भय नहोस् भन्ने वरदान दिएको प्रसङ्ग पनि आउँछ। लोक परम्परामा यही आस्तिक जन्मेजय प्रसङ्गलाई श्रावण शुक्ल पञ्चमीको नागपूजासँग जोडेर नागपञ्चमी मनाउने परम्परा प्रचलित भएको पाइन्छ। अर्थात् आस्तिक ऋषिले जन्मेजयको यज्ञ रोकेको र सर्पहरू बचेको त्यो दिन श्रावण शुक्लको पञ्चमी नै थियो भन्ने भनाइ छ। अब नागको स्मरण। प्रचलित नवनाग स्तोत्रमा 9 नागका नाम यसरी स्मरण गरिन्छ। अनन्तं वासुकिं शेषं पद्मनाभं च कम्बलं शङ्खपालं धृतराष्ट्रं तक्षकं कालियं तथा एतानि नवनामानि नागानां च महात्मनां सायंकाले पठेन् नित्यं प्रातः काले विशेषतः। अर्थात् अनन्त, वासुकी, शेष, पद्मनाभ, कम्बल, शङ्खपाल, धृतराष्ट्र, तक्षक र कालिय यी 9 नागका नाम यस स्तोत्रमा स्मरण गरिन्छ। यसको फलश्रुतिमा नाग भय तथा विष भयबाट रक्षाको कामना गरिएको छ। नागपञ्चमीमा पूजा कसरी गर्ने? नेपालमा प्रचलित परम्परा अनुसार नागको चित्र वा नागको प्रतीक घरको मूल द्वारमा स्थापना गरी पूजा गर्ने प्रचलन छ। पूजामा सामान्यतया नागदेवताको चित्र वा प्रतीक स्थापना गर्ने, अक्षता, फूल, दुबो, सिन्दुर, लावा आदि सामग्री अर्पण गर्ने, धूप, दीप, नैवेद्य अर्पण गर्ने, नागदेवताका नाम स्मरण गर्ने, कश्यप, कद्रु, अनन्त, वासुकी, शेष, तक्षक आदि नागहरूको श्रद्धापूर्वक स्मरण गर्ने, आफ्नो परिवार तथा सम्पूर्ण प्राणीको कल्याणको प्रार्थना गर्ने। नागपञ्चमीमा हलो चलाउने, खन्ने, जमिनमा चोट पुर्याउने आदि काम नगर्ने परम्परा रहिआएको छ। यसको धार्मिक व्याख्या भूमिगत नागहरूको सम्मानसँग जोडिएको छ भने व्यावहारिक दृष्टिले हेर्दा वर्षायाममा जमिनभित्र तथा वरिपरि बस्ने जीवहरूको संरक्षण गर्ने परम्परागत पर्यावरणीय चेतना पनि यसमा देख्न सकिन्छ। त्यसैले आजको सन्दर्भमा यसको एउटा सुन्दर अर्थ निकाल्न सकिन्छ। भूमिले हामीलाई अन्न दिन्छ, त्यसैले भूमिप्रति हामी कृतज्ञ बनौँ। नागपञ्चमीको वैज्ञानिक पक्ष। नागपञ्चमी वर्षायाममा पर्छ। अत्याधिक वर्षाका कारण सर्पहरू आफ्नो प्राकृतिक वासस्थानबाट बाहिर निस्किएर मानिस बस्ने ठाउँतिर आउन सक्छन्, घरभित्र प्रवेश गर्न सक्छन्, ओभानो ठाउँ खोजेर आउन सक्छन्। त्यसैले प्राचीन समाजमा सर्पबाट सुरक्षा, प्रकृतिसँग सह अस्तित्व र विषालु जीवहरूप्रतिको सावधानीलाई धार्मिक संस्कारसँग जोडिएको हो। तर यसको अर्थ सर्पलाई समातेर पूजा गर्नु होइन। सर्प देखिएमा सुरक्षित दूरी कायम गर्ने, नछुने, नमार्ने र आवश्यक परे सम्बन्धित उद्धारकर्मीको सहायता लिने व्यवहार नै उचित व्यवहार हो। नागपञ्चमीले दिने 5 सन्देशहरू। पहिलो, सबै प्राणीप्रति करुणा राखौँ। हामीलाई मन नपर्ने वा डर लाग्ने जीव पनि प्रकृतिको एउटा अङ्ग हो। मलाई डर लाग्छ भन्दैमा यसलाई मार्नुपर्छ भन्ने सोच नराखौँ। 2, भयलाई विवेकले जितौँ। नागलाई पूजा गर्नु केवल सर्पसँग डराएर पूजा गर्नु होइन, बुझेर र विवेकपूर्वक नियन्त्रण गरेर जीवन सुन्दर बनाउनु पर्दछ। 3, प्राकृतिसँग शत्रुता होइन, सह अस्तित्व राख्ने। मानिस मात्र प्रकृतिको मालिक होइन, पृथ्वीमा असङ्ख्य जीवहरूको पनि अधिकार छ। नागपञ्चमीले सम्झाउँछ, प्रकृतिलाई नष्ट गरेर मानिस सुरक्षित हुन सक्दैन। 4, पृथ्वीप्रति र नागप्रति कृतज्ञ बनौँ। शेष नागले पृथ्वीलाई धारण गरेको धार्मिक तथा शास्त्रीय मान्यता रहेको छ। पृथ्वीले हामीलाई धानेकी छन्, त्यसकारण पृथ्वी र नागप्रति कृतज्ञ बनौँ। 5, धर्म केवल पूजा होइन, आचरण पनि हो। नागको चित्रमा फूल चढाएर, नागको मन्दिरमा पूजा गरेर, नागलाई दुध चढाएर, नागको विशेष भक्ति गरेर बाहिर निस्कने बित्तिकै देखिएका निर्दोष जीवलाई, सर्पहरूलाई मार्यौँ भने हाम्रो पूजा अधुरो हुन्छ, पूजाको कुनै अर्थ रहँदैन। पूजाको साँचो भाव व्यवहारमा देखिनुपर्छ। नागपञ्चमीको मुख्य सन्देश। नागपञ्चमीले हामीलाई एउटा अत्यन्त सुन्दर कुरा सिकाउँछ। त्यो के भने, जसबाट हामी डराउँछौँ त्यसलाई पनि बुझ्न सिकौँ, जसलाई कमजोर ठान्छौँ त्यसको पनि अस्तित्वको सम्मान गरौँ, जस प्रकृतिबाट हामी जीवन पाउँछौँ त्यसै प्रकृतिको संरक्षण गरौँ। सनातन धर्मको सुन्दरता यही हो कि उसले केवल मानिसको पूजा गर्दैन, नदीलाई माता, पृथ्वीलाई माता, वृक्षलाई देवता, गाईलाई माता र नागलाई देवत्व स्थान दिएर प्रकृतिसँग सम्बन्ध जोड्न सिकाउँछ। त्यसैले नागपञ्चमीको पूजा केवल नागको पूजा होइन, यो प्रकृतिप्रतिको कृतज्ञता हो, यो जीवप्रतिको करुणा हो, यो भयमाथि विवेकको विजय हो र यो सनातन संस्कृतिको सह अस्तित्वको सन्देश हो। नागको प्रार्थना कसरी गर्ने? अनन्तं वासुकिं शेषं पद्मनाभं च कम्बलं शङ्खपालं धृतराष्ट्रं तक्षकं कालियं तथा। अर्थात् हे नागदेवताहरू, हाम्रो घर परिवारमा सुख, शान्ति र मङ्गल प्रदान गर्नुहोस्। सम्पूर्ण प्राणीप्रति करुणा र सद्भाव जागृत गराइरहनुहोस्। प्रकृतिको संरक्षण गर्ने बुद्धि दिनुहोस्। सबै प्रकारका भयबाट हाम्रो रक्षा गर्नुहोस्। हे अनन्त, हे वासुकी, हे शेष, हे पद्मनाभ, हे कम्बल, हे शङ्खपाल, हे धृतराष्ट्र, हे तक्षक, हे कालिय नाम गरेका नागहरू भनेर नागदेवताहरूको प्रार्थना गर्ने। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। नागदेवताभ्यो नमः। दर्शकवृन्द, कस्तो लाग्यो प्रतिक्रिया जनाउनुहोला र यो हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै यस्तै खोजमूलक र जानकारीमूलक भिडियोहरू, अडियोहरू हेर्न सुन्नका लागि यो हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र सेयर गरेर आफन्तजनहरू समक्ष पनि पुर्याउनुहोला। सकलको भलो होस्, सकलको कल्याण होस्। सिद्ध बाबाले सबैको मनोकामना परिपूर्ण गर्नुहुनेछ। जय सिद्ध बाबा, जय नागदेवता।